नमस्कार साथीहरू, यहाँहरूलाई गन्धेदारी युट्युब च्यानलमा स्वागत छ। आज पनि म यहाँहरूलाई 10-11वटा जनावरका नाम कोरियन भाषामा र नेपाली भाषामा कसरी चाहिँ सिक्ने अथवा जान्ने भनेर सिकाउन गइरहेको छु। र यहाँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। सुरु गरौँ आजको टपिकतर्फ। गोरे व्हेल माछाले रुमाल ओढेर आउँदै गरेको घोडालाई देखेछ अरे। गोरे, यो खास हामीले भन्दाखेरि गोरे भन्दा अलिकति चाहिँ नि हुन्छ, तर खोरे हुन्छ यो हुन चाहिँ, तर गो र खो एउटै भनौँ न उच्चारण उस्तै हुने भएको कारणले गर्दाखेरि योलाई चाहिँ गोरे है, गोरे जस्तो यो गोरे है, खोरे हुन्छ खास गोरे। र यो गोरेको अर्थ के त व्हेल माछा है। गोरे व्हेल माछाले रुमाल ओढेर आउँदै गरेको घोडालाई देखेछ अरे। रुमाल घोडालाई, यो माल भनेको चाहिँ घोडा हो। विशेष गरी माल भनेको अब कोरियन भाषामा माल भनेको घोडालाई पनि माल भनिन्छ, अनि कुराकानी अथवा चाहिँ भाषालाई पनि माल भन्ने गरिन्छ। र यहाँ चाहिँ हामीले चाहिँ माल भनेको घोडा भनेर बुझ्दा राम्रो हुन्छ। माल भनेको घोडा, रुमाल ओढेर आउँदै गरेको घोडालाई देखेछ अरे है। गोरे व्हेल माछाले रुमाल ओढेर आउँदै गरेको घोडालाई देखेछ अरे। अनि केराको बोटमा गङ्गटो रहेछ अरे। यो चाहिँ केराको बोटमा गङ्गटो रहेछ अरे। के यो चाहिँ यो के अथवा यो खे भन्ने अर्थ लाग्छ लाग्न त, तर यसलाई पनि हामीले अब के भन्दाखेरि हामीलाई अलिकति बुझिन्छ भनेर गरेको मिलाइएको कुरो छ। केराको बोटमा चाहिँ के त गङ्गटो रहेछ अरे है, गङ्गटो रहेछ अरे। अनि थाकेर कुखुराले गाईलाई सोलीमा हाल्दा, गाईलाई सोलीमा हाल्दा है, गाईलाई थाकेर कुखुराले हाल्दा, यो थाकको अर्थ कुखुरा भन्ने लाग्छ। त्यस कारण थाकेर कुखुराले गाईलाई के गर्छ अरे सोलीमा हाल्दाखेरि गाईलाई, गाई हेर्नु त, यो गाईलाई चाहिँ यो के त सो, गाईलाई के भनिन्छ सो भनिन्छ। गाईलाई सोलीमा हाल्दाखेरि खेरी, अब फेरि आयो के त खे, खेरी, यो खे, यो खेको अर्थ कुकुर हुन्छ है। यहाँ के भनियो, यहाँ पनि यो पनि खास खे नै हुन्छ उच्चारण गर्दाखेरि, तर यो हामीलाई सजिलो होस् भनेर के बनाएर पढियो। के र खेलाई उस्तै गरेर पढ्दाखेरि बुझिन्छ भनेर, तर खे भन्दा उस्तै उच्चारण आउँदा पनि केही फरक भएर उच्चारण चाहिँ आउने गर्छ। कुखुराले गाईलाई के अरे थाकेर कुखुराले गाईलाई सोलीमा हाल्दाखेरि कुकुरले देखेछ अरे होइन, कुकुरले देखेछ। खे भनेको कुकुर है। खे त्यहाँबाट वरिपरि हाँसहरू पनि रहेछन् अरे, हेर्नुहोस् है, वरिपरि हाँसहरू रहेछन् र ओरी, यो ओरीको अर्थ हाँस हुन्छ है, ओरीको अर्थ हाँस हुन्छ, वरिपरि हाँसहरू पनि रहेछन् अरे। अनि मुसा पनि छुई छुई गर्दो रहेछ अरे। मुसा, मुसा, यो मुसा हेर्नु, यो छुई, छुई भनेको कोरियन भाषामा मुसा हो, त्यस कारण छुई छुई गर्दो रहेछ अरे है। अनि त्यस पछाडि सेतो चरा, सेतो चरा है, सेतो चरा, से भनेको चरा हो, से भनेको चरा, छुई छुई गर्दो रहेछ अरे। अनि सेतो चरा र सिंह, सिंह भनेको चाहिँ के हो त, सिंह चाहिँ के त साझा बसमा चढेर आएछन् रे। साझा, साझा, साझाको अर्थ सिंह हुन्छ, साझा बसमा चढेर आएछन् रे है। अनि त्यहाँको एङ्कर, एङ्कर चाहिँ के रहेछ, याङ र कर, याङ भनेको के हो त भेडा हो, एङ्कर चाहिँ भेडो रहेछ अरे है। अनि नाभि बिनाको पुतली पनि रहेछ अरे। हेर्नुहोस् है, नाभि बिनाको पुतली रहेछ अरे है। अनि पुतली पनि आएछ अरे, नाभि बिनाको पुतली पनि आएछ अरे। थाङ्ना कुहिएर गधा जस्तो गनाएको छ अरे है। हेर्नुहोस् है, यो थाङ्ना कुही हेर्नुहोस्, यो थाङ्ना कुहीको अर्थ चाहिँ गधा हो। कोरियन भाषामा थाङ्ना कुही गधा, गधा जस्तो गनाएको रहेछ अरे है। अनि माकुराको चाहिँ कमी रहेछ अरे। हेर्नुहोस् है, माकुराको कमी, यो कमीको अर्थ यो कमी होइन, खमी हुन्छ है। यसमा चाहिँ हामीले केही बुझ्नुपर्ने कुराहरू हुन्छन्। यो उच्चारणमा हामीले केही फरक पर्नुहुन्छ, जस्तो यहाँ खे लेखिएको छ हेर्नुहोस्, यो खे केराको बोटमा भनेर बनाइयो है। जस्तो यो चाहिँ यो खेरी, यो चाहिँ सेम मिल्छ, यो खेरीको अर्थमा चाहिँ यो खे नै भनिन्छ, यो पनि यो खे भन्दा अलिकति उच्चारणमा फरक आउने गर्छ। त्यस कारणले चाहिँ माकुराको चाहिँ खमी, खमी हो क्या, कमी भन्दा हामीले उच्चारण गर्दाखेरि खमी बनाएको। अब म यहाँहरूलाई फेरि एकचोटि यो भनिदिन जान्छु। गोरे भोइल माछाले रुमाल ओढेर आउँदै गरेको घोडालाई देखेछ अरे, देखेछ र केराको बोटमा गङ्गटो रहेछ अरे। थाकेर कुखुराले गाईलाई सोलीमा हाल्दा खेरि कुकुरले देखेछ अरे। वरिपरि हाँसहरू पनि रहेछन् रे। मुसा पनि छुइछुइ गर्दो रहेछ। सेतो चरा र सिंह चाहिँ साझा बसमा आएछन् रे। अनि त्यहाँको एङ्कर चाहिँ को रहेछ अरे? भेडा रहेछ अरे, भेडो रहेछ अरे। अनि नाभि बिनाको पुतली पनि आएछ, थाङ्ना कुहिएर गधा जस्तो गनाएको छ अरे। अनि माकुराको चाहिँ त्यहाँ कमी रहेछ अरे। ल, आज मैले यहाँहरूलाई 8-10 वटा कोरियन जनावरका नामहरूलाई कसरी लेख्न र पढ्न सकिन्छ भन्ने कुरा सिकाएँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।